नमस्कार साथीहरू, लोकसेवा स्टडी च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज 2083 साल श्रावण 6 गते पनि बुधबार गोरखापत्रमा प्रकाशित अति नै महत्त्वपूर्ण समसामयिक प्रश्नहरू लिएर उपस्थित भइसकेको छु। आउँदै गरेका महत्त्वपूर्ण परीक्षाका लागि यो भिडियो निकै फलदायी हुनेछ, त्यसैले यो भिडियो अन्त्यसम्म हेर्न नभुल्नुहोला। अब ढिला नगरी आजका प्रश्नहरू सुरु गरौँ। प्रश्न नम्बर 1 मा रहेको छ, मदन पुरस्कार 2082 का लागि छनौट गरिएका उत्कृष्ट 10 पुस्तकको सूचीमा पर्न सफल पुस्तक कुन कुन हुन्? अज्ञात केशवराज ज्ञवाली, इथा केशव दाहाल, उत्कर्ष ललित विष्ट, नेपाल मण्डलसँग जोडिएको सिमरौनगढको इतिहास रोशन कुमार झा, नेवार समुदायका परम्परागत मुकुन्डो नाच बीना जोशी, राज भण्डारी, परिधि उमा सुवेदी, महायुग सीमा आभा, सलह श्रवण मुकारुङ, स्वस्पर्श डाक्टर नवराज केसी र हिउँद नदिस। मदन पुरस्कार गुठीका अध्यक्ष कुन्द दीक्षितद्वारा 2083 साउन 4 मा जारी विज्ञप्ति अनुसार गुठीलाई प्राप्त कुल 298 पुस्तक मध्येबाट यी 10 कृति छनौट गरिएको हो। यी 10 मध्ये एक उत्कृष्ट कृतिलाई वर्ष 2082 को मदन पुरस्कार प्रदान गरियो। विक्रम सम्वत 2012 मा स्थापित मदन पुरस्कार पहिलो पल्ट 2013 मा प्रदान गरियो। पहिलो पटक गद्य विधामा सत्यमोहन जोशीको हाम्रो लोक संस्कृति, सामाजिक शास्त्रमा चित्तरञ्जन नेपालीको जनरल भीमसेन थापा र तत्कालीन नेपाल र विज्ञान विधामा बलराम जोशीको अधिकविभव स्थिर विद्युत उत्पादकले यो पुरस्कार प्राप्त गरेका थिए। विक्रम सम्वत 2075 देखि मदन पुरस्कारको राशि 4 लाख रुपैयाँ रहेको। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, सन् 2026 मा अमेरिका, क्यानाडा र मेक्सिकोमा संयुक्त रूपमा आयोजित 23औं फिफा विश्वकप फुटबलको ऐतिहासिक उपाधि चुम्ने राष्ट्र कुन हो? स्पेन रहेको छ। विश्वकप फुटबल 2026 प्रमुख नतिजा एवं तथ्याङ्क सम्बन्धी अद्यावधिक विवरण। विजेता स्पेन, दोस्रो पटक विश्वकपको उपाधि जितेको, पहिलो पटक सन् 2010 मा र दोस्रो पटक हाल 2026 मा जितेको स्पेनले। उपविजेता राष्ट्र अर्जेन्टिना रहेको छ। फाइनलमा स्पेनले अर्जेन्टिनालाई 1 ले पराजित गरेको। फाइनलमा गोल गर्ने खेलाडी फेरान टोरेस। तेस्रो स्थान इङ्ल्यान्डले ल्याएको छ। फ्रान्सलाई 6-4 गोल अन्तरले पराजित गरेर हासिल। चौथो स्थानमा फ्रान्स रहेको छ। सर्वाधिक गोलकर्ता किलियन एम्बाप्पे फ्रान्सका 10 गोल हानेका। खेल र गोल सम्बन्धी समग्र तथ्याङ्क दिएको छ। जम्मा खेल सङ्ख्या 104, समूह चरणमा भएको जम्मा खेल सङ्ख्या 72 खेल, जम्मा गोल सङ्ख्या 308 गोल, समूह चरणमा भएको जम्मा गोल सङ्ख्या 215 गोल, सहभागी राष्ट्र 48 वटा। प्रतियोगिता सञ्चालन कहिलेबाट कहिलेसम्म भएको त? सन् 2026 जुन 11 देखि जुलाई 19 सम्म भएको। आयोजना स्थल अमेरिका, क्यानाडा र मेक्सिको। पहिलो पटक तीन देशमा आयोजना गरिएको। उद्घाटन मिति सन् 2026 जुन 11 मा। रङ्गशाला उद्घाटन खेल मेक्सिको आइकोनिक एजटेका रङ्गशाला। पहिलो खेलमा मेक्सिकोले दक्षिण अफ्रिकालाई 2 गोल अन्तरले पराजित गरेको। पहिलो गोल गर्ने खेलाडी जुलिएन क्विनोनेस मेक्सिको। पहिलो रातो कार्ड पाउने खेलाडी सेफेलो सिथोल दक्षिण अफ्रिकाका। विशेष रेकर्ड तीन फरक विश्वकप आयोजना गर्ने पहिलो रङ्गशाला मेक्सिको एजटेका रङ्गशाला बनेको छ। सन् 1970, 1986 र 2026। फाइनल खेल र अन्य महत्त्वपूर्ण जानकारी। फाइनल खेलको विवरण। रङ्गशाला मेटलाइफ स्टेडियम, न्यू जर्सी, अमेरिका। मिति सन् 2026 जुलाई 19 मा। मुख्य रेफ्री स्लोभेनियाका स्लाभको भिन्चिच। विशेष घटना तथा आधिकारिक सामग्री। मुख छोपेर बोल्ने खेलाडीलाई पहिलो पटक रातो कार्ड। मुख छोपेर रातो कार्ड प्राप्त गर्ने पहिलो खेलाडी पाराग्वेका मिगुएल एल्मिरोन रहेका छन्। आधिकारिक बलको नाम त्रिओन्डा रहेको। सन् 2025 अक्टोबर 2 मा त्रिओन्डा भनेर सार्वजनिक गरिएको। त्रिओन्डाको अर्थ त्रि भन्नाले तीन आयोजक राष्ट्र अमेरिका, क्यानाडा र मेक्सिको र ओन्डा भन्नाले स्पेनिस पोर्चुगिज भाषामा तरङ्ग हुने। सहभागी राष्ट्र सम्बन्धी थप जानकारी। सन् 2026 सम्म विश्वकप खेल्ने देशको कुल सङ्ख्या 84 पुगेको। सन् 2026 को विश्वकप खेल्ने चार नयाँ देश केप भर्डे, उज्बेकिस्तान, कुराकाओ र जोर्डन। सन् 2026 को विश्वकप खेल्ने क्षेत्रफल र जनसङ्ख्याको आधारमा सबैभन्दा सानो देश कुराकाओ। विश्वकप फुटबलका हालसम्मका विजेता दिएको छ। पहिलो विजेता ब्राजिल। ब्राजिलले 5 पटक विजेता गरेको, जर्मनीले 4 पटक, इटालीले पनि 4 पटक, अर्जेन्टिनाले 3 पटक, फ्रान्सले 2 पटक, उरुग्वेले 2 पटक, स्पेनले 2 पटक र इङ्ल्यान्डले 1 पटक गरेको। पुरस्कार रकम विवरण दिएको छ। विजेतालाई 5 करोड अमेरिकी डलर, नेपाली रुपैयाँ भन्दा करिब 7 अर्ब 50 करोडमा। उपविजेतालाई 3 करोड 30 लाख अमेरिकन डलर दिने, नेपालीमा चाहिँ करिब 4 अर्ब 95 करोड नेपाली रुपियाँ। तेस्रो स्थानकोलाई 2 करोड 90 लाख अमेरिकन डलर, नेपालीमा भन्दा चाहिँ करिब 4 अर्ब 35 करोड नेपाली रुपैयाँ। चौथो स्थानमा हुनेलाई 2 करोड 70 लाख अमेरिकी डलर, करिब नेपाली 4 अर्ब 5 करोड रुपियाँ। पाँचौँदेखि आठौँ स्थानमा आउनेलाई चाहिँ 1 करोड 90 लाख अमेरिकी डलर प्रति टोली, करिब 2 अर्ब 85 करोड नेपाली रुपैयाँ। त्यसै गरी नौौँदेखि 16औँ स्थानमा 1 करोड 50 लाख अमेरिकी डलर प्रति टोली, करिब 2 अर्ब 25 करोड नेपाली रुपियाँ। त्यसै गरी 17औँदेखि 32औँ स्थानमा 1 करोड 10 लाख अमेरिकी डलर प्रति टोली, करिब 1 अर्ब 65 करोड नेपाली रुपैयाँ। 33औँदेखि 48औँ स्थानमा 90 लाख अमेरिकी डलर प्रति टोली, करिब 1 अर्ब 35 करोड नेपाली रुपैयाँ। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, प्रधानमन्त्री कार्य सम्पादन एकाइको स्थापना तथा सञ्चालन कहिलेदेखि भएको हो? विक्रम सम्वत 2083 साउन 3 गतेदेखि भएको हो। आधार 18 बुँदे राष्ट्रिय प्रतिबद्धता मन्त्रिपरिषदबाट स्वीकृत। स्वीकृत मिति 2083 साल असार 18 गते भएको। मसौदा सार्वजनिक मिति 2083 साल चैत्र 30 गते। अन्तर्राष्ट्रिय पृष्ठभूमि सन् 2001 मा बेलायतका तत्कालीन प्रधानमन्त्री टोनी ब्लेयरको कार्यालयबाट सुरुवात भएको। अङ्ग्रेजी नाम अथवा अवधारणा डेलिभरोलोजी रहेको। उद्देश्य कार्यक्रम कार्यान्वयन, अनुगमन, समन्वय, पुँजीगत खर्च वृद्धि, सेवा प्रवाह सुधार र नतिजामूलक शासन। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, अन्तर्राष्ट्रिय क्रिकेट परिषदले सन् 2026 जुलाईमा 111औँ सदस्य मुलुकका रूपमा कुन राष्ट्रलाई अनुमोदन गर्यो? मौरिससलाई। सन् 2026 जुलाई 15 मा स्कटल्यान्डको एडिनबर्गमा सम्पन्न आइसिसी वार्षिक सम्मेलनले मौरिससलाई 111औँ सदस्य राष्ट्रको रूपमा अनुमोदन गरेको। मौरिससको आगमनसँगै आइसिसी एसोसिएट सदस्यको सङ्ख्या 99 पुगेको छ भने यो आइसिसीमा आबद्ध हुने अफ्रिका महादेशको 23औँ देश बनेको। आइसिसीको सदस्यता प्राप्त गरेसँगै मौरिसस क्रिकेट सङ्घले अब अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा सहभागिता, विकास कार्यक्रम तथा प्रशिक्षक एवं अम्पायर तालिमका सुविधा प्राप्त गर्नेछ। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, भारतमा पहिलो पटक हाइड्रोजन इन्धनबाट चल्ने रेलको उद्घाटन कहिले गरिएको हो? सन् 2026 जुलाई 17 मा जिन्ददेखि सोनीपत मार्गसम्म भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा जुलाई 17 मा हरियाणाको जिन्द रेलवे स्टेसनबाट सो रेलको उद्घाटन गरिएको, जुन जिन्ददेखि सोनीपत मार्गमा सञ्चालन गरिएको। 10 डिब्बा रहेको सो रेल विश्वकै सबैभन्दा लामो र बढी क्षमता भएको हाइड्रोजन यात्रुवाहक रेलका रूपमा दावी गरिएको। यो रेल पूर्ण रूपमा कार्बन उत्सर्जन रहित छ, जसले इन्धनका रूपमा हाइड्रोजन प्रयोग गरी उपउत्पादनको रूपमा जलवाष्प र ताप मात्र उत्सर्जन गर्दछ। यस प्रविधिको सफल सञ्चालनसँगै भारत जर्मनी, चीन, जापान र अमेरिका जस्ता हाइड्रोजन रेल चलाउने सीमित राष्ट्रको सूचीमा थपिन पुगेको छ। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, हालै पोखरामा सम्पन्न नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको 13औं बैठकद्वारा नेपालबाट भारततर्फ विद्युत निर्यात क्षमता बढाएर कति मेगावाट पुर्याउने निर्णय गरिएको छ? 1650 मेगावाट। इनरुवा पूर्णिया र दोधारा बरेली 400 केभी लाइनका लागि नेपाल र भारतको सहकार्यमा संयुक्त उपक्रम कम्पनी खोलिने। चमेलियादेखि जौलजीबी 220 केभी लाइन सन् 2028 डिसेम्बरसम्म सम्पन्न गर्ने र मोतिहारी निजगढ लाइनको डिपिआर स्वीकृत। नयाँ बुटवल गोरखापुर लाइन 2026सम्म 220 केभीमा चलाएर तत्काल 200 मेगावाट निर्यात र 130 मेगावाट आयात गरिने। आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात एवं नेपालको सन् 2035सम्म 28,500 मेगावाट उत्पादनको लक्ष्यमा सघाउने। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, नेपाली राजनीतिज्ञ अर्को चुनावको मात्र चिन्ता गरिरहन्छन् तर देशमा अर्को पुस्ताको चिन्ता गर्ने राजनेता चाहिएको छ भन्ने भनाइ कसको हो? गणेश मानसिंहको रहेको छ। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, विश्व युवा दक्षता दिवस कहिले मनाइन्छ? जुलाई 15 मा संयुक्त राष्ट्र सङ्घको महासभाद्वारा सन् 2014 डिसेम्बरमा घोषणा भई सन् 2015 देखि मनाउन सुरु गरिएको। सन् 2026 12औंको नारा साझा भविष्यका लागि सिप। दिवसको उद्देश्य युवामा सिप विकास, मर्यादित रोजगारी, उद्यमशीलता र आर्थिक सशक्तिकरण प्रवर्धन गर्ने। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, नेपाल सरकार मन्त्री परिषदको विक्रम सम्वत 2083 असार 24 को निर्णय अनुसार नेपालको 30औं मुख्य सचिव पदमा कसलाई नियुक्त गरियो? गोविन्द बहादुर कार्कीलाई। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, बागमती प्रदेशलाई सहयोगापेक्षी सडक आश्रित मानव मुक्त घोषणा कहिले गरिएको हो? सन् विक्रम सम्वत 2083 असार 26 मा हेटौडामा आयोजित एक समारोहमा मुख्यमन्त्री इन्द्रबहादुर बानियाद्वारा प्रदेशलाई सहयोगापेक्षी सडक आश्रित मानव मुक्त प्रदेश घोषणा गरिएको। सहयोगापेक्षी सडक आश्रित मानव मुक्त घोषणा गरिएको बागमती तेस्रो प्रदेश हो। यसअघि कर्णाली र गण्डकी प्रदेशलाई घोषणा गरिएको। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, एसियाली विकास बैङ्क एडिबीद्वारा सन् 2026 जुलाईमा सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2082-83 मा नेपालको आर्थिक वृद्धि दर कति कायम हुने अनुमान रहेको छ? 3.9%। यो आँकडा सरकारले चालु आर्थिक वर्षका लागि गरेको संशोधित अनुमान हाराहारीकै हो। राष्ट्रिय तथ्याङ्क कार्यालयले चालु आबमा आर्थिक वृद्धि दर 3.85%मा सीमित रहने अनुमान गरेको। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, नेपालको सामाजिक, राजनीतिक, सांस्कृतिक तथा पर्यटन क्षेत्रको प्रवर्धनमा उल्लेखनीय योगदान पुर्याए बापत अन्तर्राष्ट्रिय संस्था वर्ल्ड बुक अफ रेकर्ड लन्डनबाट सर्टिफिकेट अफ एक्सलेन्स प्राप्त गर्न सफल नेपाली फोटो पत्रकार को हुन्? प्रदीप राजवन्त, सन् 2026 मेमा। त्यसैगरी आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 13 रहेको छ, टी20 अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा एकै खेलमा 9 विकेट लिएर विश्व कीर्तिमान कायम गर्ने पहिलो खेलाडी को हुन्? लाउरा कार्डोसो, ब्राजिलकी महिला क्रिकेटर हुन् उनी। 21 वर्षीय लाउरा कार्डोसोले लेसोथो विरुद्धको खेलमा 9 विकेट लिँदै टी20 अन्तर्राष्ट्रिय पुरुष र महिला दुवैतर्फ 9 विकेट लिने विश्वकै पहिलो बलर बनेकी। आजका लागि गोरखापत्र विशेष समसामयिक यति नै रहेका छन्। हजुरहरूलाई कस्तो लाग्यो कृपया आफ्नो अमूल्य प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै लोकसेवा उपयोगी सामग्रीहरू र हरेक बुधबार गोरखापत्रमा अपडेट निरन्तर पाउनका लागि हाम्रो लोकसेवा च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला, अध्ययनलाई निरन्तरता दिनुहोला। All the best.